आदरणीय दर्शकवृन्द, यो देखाइएको दृश्य श्री देउतादिन माध्यमिक विद्यालय नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 18 स्थित रहेको विद्यालयको हो, जसको आज शिलान्यास गरिएको छ र यो भवनहरूको शिलान्यास स्वयं नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्ष विकास प्रेमी, शिक्षा प्रेमी वडा अध्यक्ष दीपक कुमार वर्माले गरेका छन्।
ल सर, ल स्वास्तिक कटेज होइन, सिद्धार्थ कटेज। ए ल,
र सो शिलान्यास गर्दाखेरि उहाँले धेरै कुराको जानकारी गराउनुभयो, तर हामी तपाईँलाई एउटा कुराको के जानकारी गराउन चाहन्छौँ, वार्ड नम्बर 18 अहिले वर्तमान अवस्थामा निर्माणमा मात्रै होइन कि शिक्षामा पनि फड्को मारिएको देखिएको छ। त्यहाँ विद्यालयको स्तर उन्नतिका साथसाथै शिक्षामा समेत फड्को मारिरहेको सम्बन्धित स्रोतहरूको दाबी हुँदै आएको छ। यसमा वडा अध्यक्ष स्वयंले पनि यस विषयमा पहल कदमी गरिरहेको अवस्था देखिएको छ र साथसाथै विद्यालयको आय स्रोतको लागि विगत वर्षमा, गत आर्थिक वर्षमा जुन भवन अगाडि 6वटा सटर निर्माण गरिएको थियो, त्यसबाट एउटा आय स्रोतको जरिया समेत विद्यालयलाई प्राप्त।
दाइ अहिले यही हो न उद्घाटन गरेको? यो दुइटैको कति हो?
नमस्कार। यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 भित्र यो देउतादिन मावि लखदुवाको आज भवन शिलान्यास, भवन निर्माणका लागि आज शिलान्यास गरियो। यसमा चाहिँ तपाईँको 4 कोठी यता र 4 कोठी त्यो अर्को उता, यो दुईवटा बिल्डिङ चाहिँ यो आर्थिक वर्षमा चाहिँ निर्माण भइरहेको छ। यसको चाहिँ हजुरको रु 75 लाख रुपियाँको चाहिँ लागत रहेको छ। र यो चाहिँ तपाईँको 4 कोठे भवन पुरै कम्प्लिट हुन्छ। त्यो हजुरको डिपिसी भन्दा थोरै माथि जान्छ, किनभने पैसा कम छ। त्यस कारणले गर्दाखेरि यो आर्थिक वर्षमा विद्यालय निर्माणमा चाहिँ यो काम चाहिँ भइरहेको छ। साथसाथै यही वडा अन्तर्गत अर्को पनि रामजानकी प्रावि यो सामुदायिक विद्यालय हो। त्यहाँ पनि चाहिँ तपाईँको हाम्रो 9 लाख रुपियाँको कार्यक्रम रहेको छ त्यो विद्यालयको स्तर उन्नति गर्नको लागि। केही दिनपछि त्यहाँ पनि काम हामीले चाहिँ सुरुवात गर्नेछौँ। र यो पहिला चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँ विद्यालयको अवस्था एकदम बिगड थियो, तपाईँहरू पनि हेरिराख्नु भएको छ। यो नेपालगञ्जको मेन मुटु हो कारखाना, यसमा आवत जावत गर्ने रोडैदेखि पुरै खाल्टो थियो, न गेट थियो न बाउन्ड्री थियो, यसको कुनै इन्कम सोर्स पनि थिएन। जग्गादाताले यसमा 3 बिघा पक्का जग्गा चाहिँ दान गरेका थिए, तर त्यसको पनि अवस्था ऊ थियो, त्यहाँबाट कुनै उत्पादन भएको कुराहरू यहाँ आउँथेन। र हामी इन्कम सोर्सको लागि विद्यालयको अगाडि 6वटा यो अगाडि गएको कार्यकालमा सटर चाहिँ बनाएर गऱ्यौँ। अहिले त्यहाँबाट चाहिँ विद्यालयमा चाहिँ 40-50 हजार रुपियाँ अब समथिङ कतिवटा सटर लागेको छ, त्यो विद्यालय व्यवस्थापन समिति र प्रहरीलाई थाहा होला। त्यहाँ त्यति चाहिँ इन्कम भइरहेको छ। र साथसाथै गत वर्ष चाहिँ हामीले यो 4 कोठे भवन बनाएर यसका चाहिँ सारा इक्विपमेन्टहरू चाहिँ हामी बनाएर हस्तान्तरण गरिसकेका छौँ। र यो विद्यालय पनि पहिला तत्कालीन अवस्थामा हामीले सुरुवात यसको भौतिक संरचनाको यहाँबाट चाहिँ गरेको, यो पनि पहिला भएको हो हाम्रो कृष्णबहादुर वर्मा दाईको पालामा। र चाहिँ हामीसँग अहिले नेपालगञ्जमा यति हाई टेम्परेचर र हाई टेम्परेचरमा पनि हजुरको विद्यालयमा चाहिँ तपाईँको बालबालिकाहरू पढ्ने बेलामा चाहिँ माथिबाट यहाँ जिप्सन पनि छैन, माथिबाट टिनको गर्मी, बत्ती पनि नहुने, अनि त्यो पङ्खाको पनि त्यो तातो हावा फाल्ने। त्यस कारणले गर्दाखेरि यो यदि हाम्रो पक्की संरचना निर्माण भयो भनेपछि बर्खामा पनि र गर्मीमा पनि, र जब चाहिँ त्यहाँ बस्ने वातावरण नै राम्रो हुँदैन भने पढाइ कस्तो राम्रो होला। त्यस कारणले गर्दाखेरि यो कम्प्लिट भइसकेपछि यहाँको पढ्ने वातावरण पनि हुन्छ। र अहिले पहिलाभन्दा स्कुल धेरै चाहिँ तपाईँको अहिले स्कुलको स्तर उन्नति साथसाथ यसको पढाइमा पनि राम्रो चाहिँ अहिले प्रगति भएको छ। र आउने दिनहरूमा अझ चाहिँ हामीले यसलाई उ गर्ने जानेछौँ, अझ सुधार गर्ने जानेछौँ। यो कम्प्लिट भइसकेपछि हामीले यसलाई +2 कक्षा चाहिँ हाम्रो मेन उद्देश्य के रहेछ, +2 सञ्चालन। त्यस कारणले यो भौतिक पूर्वाधार, यो संरचना +2 को लागि त्यो टार्गेट लिएर हामी अगाडि बढिरहेका छौँ। साथसाथै चाहिँ तपाईँको यहाँको शैक्षिक स्तर उन्नतिको, शैक्षिक सुधारको लागि हामी पनि प्रयास गरिरहेका छौँ।